हैन, काण्डै काण्डमा भागबन्डा गर्दाखेरि उहाँहरू सँगै भुटानी शरणार्थीलाई चाहिँ भुटानी शरणार्थी काण्ड जुन भयो नेपालीहरूलाई अनागरिक बनाउने, त्यसमा उहाँहरू एकसाथ उभिनु भयो। तर देश बचाउने हैन, देशलाई समृद्धितर्फ लाने, देशमा विकासको योजनाहरू गर्नेमा उहाँहरू कहिले पनि एकैसाथ उभिनु भएको छैन। त्यसैले उहाँहरूको यो दलतन्त्र, उहाँहरूको यो चाहिँ शासन शैलीको विरुद्धमा हामी आम नेपाली जनता सडकमा आएको हौँ। यो कुरा चाहिँ जनताहरूले बुझ्नुपर्छ।
राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारी सरकार मुर्दाबाद।
हामी सम्पूर्ण यहाँ भेला भएका साथीभाइहरू अरू भेला हुँदैछौँ, देश विदेशबाट आउँदैछौँ र यो देशमा यो गणतन्त्र नामको व्यवस्थाले देशलाई ऋण लगायो, टाट पल्टायो, सारा युवती बाहिर गए।
भाटभटेनी होइन, भाटभटेनीमा लुट्ने गर्ने सबै माओवादी र एमालेका कार्यकर्ता त्यहाँ घुसपेट भएको छ। तपाईँको कोही त्यहाँ भाटभटेनीमा पौडिने मान्छे राजावादी र यो समर्थक भनेर चाहिँ भनोस्, त्यसको लागि हामी जवाफदेही हुन तयार छौँ।
हेर्दै सुन्दै आजको समाचार हेरेमा 30 करोड ऋण पुर्याए।
सबै एमाले र चाहिँ माओवादीको घुसपेटमा चाहिँ यो चाहिँ भएको थियो त्यो दिन भाटभटेनी।
यो देश तहस नहस भयो। सङ्घका नाममा गरिब जनता मारेर यिनीहरूले अत्याचार गरेर कर बढाएर मानिसलाई मासु लुसे जसरी लुसे।
जडीबुटीमा नि त्यही हो, त्यहाँ जडीबुटीमा चाहिँ 8-10 जना मान्छे चाहिँ त्यहाँ चाहिँ विद्रोह मचाउनलाई चाहिँ त्यो गरेका थिए।
यो व्यवस्थालाई अन्त्य कुनै हातमा गर्नुपर्छ।
सबै एमालेको नियोजित षड्यन्त्र हो यो।
यिनीहरूको विदेश नीति पनि राम्रो छैन।
अथवा केपी ओली त्यसमा पनि यसमा विकृति ल्याउने, विसङ्गति ल्याउने, तपाईँको यो देशमा चाहिँ ल्याउने केपी ओली हो।
चारैतिरबाट देशको सिमाना पनि अपहरण भइराखेको छ। राजा वीरेन्द्र नमन्दा नमन्दै पनि यिनीहरूले महाकाली जस्तो राष्ट्रघाती सन्धि गरे र राजतन्त्र फ्याँके।
हिजो तेलबहादुरको त्यहाँ फोटो हेरेको थिएँ मैले होइन, चप्पल लाएर खाना नपाएको पैसा थियो।
यो देशलाई प्रचण्ड जस्ताले के भनेको थियो भने 12 वर्षमा एसियाको टप बनाउँछु भने दक्षिण एसियालाई अघि लगेर सिङ्गापुर बनाउँथे, आज झिङ्गापुर बनाएर देशलाई टाट पल्टाए र सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राजाको आह्वान अनुसार हामी पृथ्वी पथमा यो देश निर्माण गर्ने शाहवंशीय राजा पृथ्वीनारायण शाह हुन्।
आज ढाडिएर हाम्रो पैसामा सानले चाहिँ गोली हान भनी हानेको थियो। अब अवस्था यो हुँदैन। यो अहिले म मर्न परे पनि देशको प्रतिकार गर्छु, म पनि नागरिक हो। के जति चाहिँ यो देशमा राजाले के बिगारेको थियो भन्नुहोस् न केपी ओलीले? त्यसले त कति बिगारेको छ, त्यसको कुरा गर्ने हो भने होइन, यहाँ कति भ्रष्टाचारी काण्डै काण्ड संसार छ।
चार जात 36 वर्णको साझा फुलबारी हो। यही साझा फुलबारीमा हामी उभियौँ र संवैधानिक राजा, बहुदलीय व्यवस्था, अकुण्ठित मानवाधिकार, चार जात 36 वर्णका सबै जाति अटेको, कसैलाई भेदभाव नभएको संसदीय शासन प्रणाली र समानुपातिक सांसद प्रत्यक्ष कार्यकारी तन्त्र आएर पहिलो नम्बरमा यो भ्रष्टाचारी दलालहरूलाई सखा पार्नुपर्छ।
त्यस कारण चाहिँ हामी शान्तिपूर्ण हामी अभद्र व्यवहार काहीँ गर्दैनौँ। यहाँ कुनै चाहिँ हामी अकुल गयो भने पनि केही गर्दैनौँ। हामी संसदमा त्यही हेर्ने जाने बस्ने, नागरिक होइन, सबै मान्छेलाई
एउटा पोखरा विमानस्थल राजाले वीरेन्द्रले।
यिनीहरूले सिकाएको हो। रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रो राजा पाइँदैन, पाइँदैन,
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो नेता रिहा।
तपाईँले उच्छृङ्खल बनाउन चाहेको हो भने त्यो तपाईँहरूको विचार है। तपाईँहरू लाग्नुहोस् आफ्नो ठाउँ, तपाईँहरू लाग्नुहोस् त। उच्छृङ्खल काम गराउनु नलाउनुहोस्, जानुहोस् तपाईँहरू आफ्नो बाउन्ड्रीमा जानुहोस्, तपाईँको निषेधित क्षेत्र एरियामा जानुहोस् तपाईँहरू।
होसियार। तर उहाँहरूलाई म एउटा सहमति गर्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई नछुनुहोस्। हामीले पनि तपाईँ पुलिस दाजुभाइहरू पनि तपाईँ जनताकै छोरो हो। हामी जनताकै रक्षाका लागि आएका हौँ, देश र धर्म र संस्कृति राष्ट्र रक्षाका लागि आएका हौँ। दलालहरूलाई कारवाही गर्न हाम्रा युवा भाइहरूलाई जान दिनुहोस्, तपाईँहरूले नछुनुहोस्, तपाईँहरूलाई पनि चोट लाग्दैन। यहाँ दलालहरूको पनि कारवाही हुन्छ, देशमा हिन्दू अधिराज्य कायम पनि हुन्छ र हाम्रो उद्देश्य पुरा पनि हुन्छ, देश शान्ति हुन्छ। हामी नलडौँ है पुलिस साथी हो।